मेरो भगवान। हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्काको पानी।
शंकरजी के हेर्दै हुनुहुन्छ तपाईँ, के हेर्दै हुनुहुन्छ यो?
म भिडियोहरू हेरिरहेको छु युट्युबमा।
भनेको बिहान बिहान भजन कीर्तन बजाइरहनु भएको छ, त्यही पनि बबिता बानिया जेरीजीको चाहिँ तपाईँले प्रवचन भजन कथा चाहिँ सुनिरहनु भएको रहेछ।
होइन, युट्युब हेरिरहेको थिएँ, ठ्याक्क अगाडि आयो, त्यही भएर के रहेछ भनेर हेरेको। उहाँले अब यो कथाहरू भन्न लाग्नु भएको रहेछ।
तपाईँलाई थाहा थियो उहाँ कथा भन्दै हुनुहुन्छ अरे, अब छिटै वृन्दावन पनि जाँदै हुनुहुन्छ अरे आफ्नो पढाइ पुरा गर्नको लागि, अब त जेरी माता बनेर चिनिँदै हुनुहुन्छ भन्ने छ। तपाईँ चाहिँ के कस्तो शुभकामना रहन्छ उहाँलाई?
प्रगतिमा त खुसी छु नि म, किन नहुनु। उहाँले अझै राम्रो प्रगति गर्नुहोस्, तर आफ्नो अगाडिको बाटो के गर्दाखेरि सही हुन्छ अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ पनि मैले भनिसकेँ होइन। त्यो राम्रो कुरा हो। कथा वाचन एउटा आफ्नो धर्म संस्कृतिको उजागर गरेर सबैलाई शिक्षित बनाउनु, आफ्नो धर्म बारेमा ज्ञान फैलाउनु, आफ्नो धर्मको बारेमा सबैलाई ज्ञान दिनु होइन, सद्मार्गमा लाग्नको लागि कसैलाई प्रेरित गर्न सक्नु भन्नेको त राम्रो कुरा हो त्यो। र आफूलाई होइन म यो क्षेत्रमा म केही गर्न सक्छु भन्ने आत्मविश्वास छ भने गर्दा हुन्छ होइन। मेरो शुभकामना जहिले पनि रहन्छ त्यो विषयमा होइन। कसैले केही प्रगति गर्छ, केही नयाँ काम गर्छ भने त्यो राम्रो कुरा हो। ल अब म जाँदैछु वृन्दावन, मेरो यस्तो यस्तो भयो, अब तपाईँले नै नानीलाई राख्नुपर्छ, अथवा म आफै पनि भनौँ ल साँच्चैकै उहाँ जाने नै हो भन्ने त ल अब तिमी जाने भए छोरी चाहिँ मलाई छोडेर जानु, म उसलाई पढाउने लेखाउने सबै हेरचाह जे जे गर्नुपर्ने कुरा हो।
साँच्चीकै जाने नै हो, जाने नै हो साँच्चीकै।
होइन, मसँग आधिकारिक कुरा भएको छैन त्यो विषयमा होइन। यदि त्यही त जाने नै हो भने चाहिँ अब छोरी मलाई दिनुपर्छ उहाँले होइन। अब म आफू म हेरिहाल्छु नि, आफ्नो बच्चा किन नहेर्नु, आफ्नो बच्चा म स्याहार गर्छु, उसलाई पढाउँछु, त्यो मेरो लागि पनि एउटा खुसीको क्षण हुनेछ।
अनि तपाईँ सेयर गर्नुहुन्छ?
ए जुनकिरीमा आउने हो आउनलाई, पाइन्छ हामीले नाच्न र गाउनलाई माया चञ्चले। छोरीलाई मैले नभेटेको लगभग 1-1.5 महिना हुन लाग्यो होला। मैले त आफ्नो बच्चालाई नसम्झिने भन्ने कुरा हुँदैन होइन। मैले उहाँलाई म्यासेज गरेको हो, मजाले अघिल्लो दिनै म्यासेज गरिरहेको छु, ल छोरीलाई ल्याइदिनु यताउता भनेर, रेस्पोन्स नै आएन। अब भोलि पर्छ मिडियामा एकैपालि फेसबुकमा कमेन्ट गर्न आएर त हुँदैन। प्लस छोरीको जन्मदिन भन्ने त मलाई थाहा पनि थियो होइन। एक हिसाबले उहाँले बोलाए पनि नबोलाए पनि मेरो छोरीको जन्मदिन हो आज भन्ने त मलाई डेफिनेटली आफै पनि थाहा हुन्छ। तर म नजानुको कारण दुईवटा कारण छ। एकातिरको कुरा सुन्ने अनि यस्तो होला उस्तो होला भन्ने दुनियाँदारी भन्ने, त्यो भुक्नेहरू भुक्दै गर्छन् त मलाई केही मतलब छैन होइन, एउटा कुरा। अनि त्यो माया नहुने भन्ने त हुँदै हुँदैन, आफ्नो बच्चाको माया हुन्छ, त्यही हो, कार्यव्यस्तताका कारण नै हो मेन कुरा।
तथा एसई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलोन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
शंकर सर स्वागत छ।
धेरै धन्यवाद।
तपाईँ हिजो मध्यरातमा किन दरबार मार्गमा दौडिनु भयो? त्यो दौडेको भिडियो अहिले निकै भाइरल बनिरहेछ।
हजुर।
अफर अफर भन्दै तपाईँ कुदिरहनु भएको थियो, के हो त्यसको वास्तविकता चाहिँ?
अफर अफर डिस्काउन्ट अफर, जुन कि रोदी क्लब दरबार मार्गले ल्यायो एकदमै राम्रो अफर हो।
अफर अफर भन्दै दोहोरी गायक शंकर क्षेत्री मध्यरातमा किन कुद्दैछन् त दरबार मार्गमा?
आउनुहोस् 10, 11 र 12 गते जुनकी रोदी क्लबमा रमाइलो गर्नको लागि, मिठो मिठो परिकारसँग रमाइलो गर्नको लागि, चर्चित चर्चित कलाकारहरूसँग रमाउनको लागि कहाँ आउने?
पक्कै पनि म फेरि पनि भन्न चाहन्छु होइन, पक्कै पनि म फेरि पनि भन्न चाहन्छु होइन, अब जुनकी रोदी क्लबले यति बेला जुनकी दसैँ फुड फेस्टिभल कार्यक्रम गरिरहेको छ, अब आजदेखि सुरु भयो, आज असोज 10 गतेबाट 11 र 12 गतेसम्म छ।
जुनकी रोदी क्लब दरबार मार्गमा आउने। ओके हजुर।
त्यही प्रचार प्रसारमा थिएँ म हिजो राति दरबारमा मैले प्रचार गरिरहेको थिएँ, त्यही बेलामा मिडियाका विभिन्न साथीहरूले खिच्नु भएछ।
कस्तो खालको प्रचार हो शंकरजी, रोडमै कुद्नुपर्छ त स्टिकर लिएर?
होइन, अब त्यो त अब जे गर्दाखेरि चाहिँ धेरैले अब त्यहाँ दरबारमार्गको वरिपरि भएका सबैलाई पनि थाहा होस् भन्ने हिसाबले चाहिँ मैले त्यो गरेको हो होइन। जस राम्रो रेस्पोन्स आइरहेको छ त्यो कुरामा।
फेरि तपाईँलाई आरोप लाग्दैन नि फन्डा गर्न सिपालु छ शंकर त भन्छन् सबैले, फेरि त्यही बेला फेरि नयाँ फन्डा निकाल्नु भयो हिजोबाट।
होइन, फन्डा होइन, प्रचार प्रसारको एउटा माध्यम हो, तरिका होइन। म आफ्नो व्यवसायको प्रचार प्रसार मैले मन लागेको तरिकाले गर्न पाउनुपर्छ, त्यो मेरो स्वतन्त्रताको कुरा पनि हो।
त्यसरी दकुर्दाखेरि प्रचार प्रसार हुन्छ र भने?
प्रचार प्रसार भएन त, त्यही प्रचार प्रसार भएछ नि त होइन, मिडियामा आयो, सबैतिर सबले हेरिरहनु भएको छ। यति बेला ओहो जुनकी रोदी क्लब भनेर चाहिँ धेरैले थाहा पाइसक्नुभयो, फेरि धेरै हाम्रो दर्शक श्रोताहरू बढिसक्नुभयो।
त्यसले व्यापारलाई कतिको प्लस पोइन्ट गर्ला या नगर्ला?
ओहो शङ्करले यस्तो बाटो बाटोमा दौडेर प्रचार प्रसार गरेको लोक दोहोरी साँझ कस्तो रहेछ त, एकपालि जानुपर्छ भन्ने र धेरैले सोचिसक्नुभयो। अब आजबाट हाम्रो कार्यक्रम सुरु हो, आज सायद हाम्रोमा बस्ने ठाउँ हुँदैन भन्ने मलाई लागिरहेको छ यो कुरा चाहिँ।
को को आउँदैछन् आज कलाकारहरू, के के हुन्छ तपाईँको दोहोरीमा, कस्तो कार्यक्रम हो दसैँ फुड फेस्टिभल भने के हो?
फुड फेस्टिभल भनेको चाहिँ विशेष गरी फुडसँग रिलेटेड फेस्टिभल हो होइन। खानेकुराहरूमा हामी केन्द्रित हुन्छौँ, विभिन्न किसिमका परिकारहरू बन्ने गर्छन् र त्यसो त स्न्याक्सहरू बेचिने गरिन्छ। अघि पछि भन्दा कि नयाँ स्न्याक्सहरू हामी बेच्ने गर्छौँ फुड फेस्टिभल भन्ने बित्तिकै होइन, फुडसँग रिलेटेड भएर हो। र त्यो सँगै कलाकारहरूको कुरा गर्नुपर्दाखेरि आज हाम्रो उद्घाटन समारोह पहिलो दिन हो, त्यो हिसाबले गर्दा इन्द्रेणीको कार्यक्रम सञ्चालक हाम्रो कृष्ण कणेल दाई आउँदै हुनुहुन्छ। त्यस्तै हाम्रो पछिल्लो समय एकदमै चर्चित गीत म त ढले ढले भन्ने गीतको गायिका, मेरो माया गुल्मीतिरको भन्ने गीत गाएकी गायिका शान्ता रानी पनि आउँदै हुनुहुन्छ। उहाँसँगै हाम्रो पछिल्लो समय दोहोरी क्षेत्रमा, लाइभ दोहोरीको क्षेत्रमा एकदमै राम्रो प्रगति गरिरहनुभएका कलाकारहरू देवी आले, त्यस्तै गरेर हाम्रो बालिका तामाङ, त्यस्तै मिना बुढाथोकी लगायत धेरै एक दर्जन कलाकारहरूको 3 दिनसम्म प्रस्तुति रहनेछ।
भनेपछि यति धेरै कलाकारहरू निःशुल्क रूपमा हेर्न पाइन्छ कि टिकट लाग्छ?
एकदमै यो हाम्रो दर्शक श्रोताको लागि एकदमै सुवर्ण अवसर हो। जुनकी रोदी क्लबले तपाईँलाई बेला बेलामा यस्तो अवसर दिइ नै रहन्छ र आज फेरि यो प्रत्येक वर्ष दसैँको अवसरमा हामीले आज भोलि पर्सि 10 र 11 र 12 गते यो अवसर दिइरहेका छौँ। तपाईँ मेला महोत्सवमा जानुहुन्छ, टिकट काट्नुपर्छ भिडभाडमा होइन, त्यो पनि कहाँ पर परबाट यस्तो पुरा भिडभाडमा धक्काल धुकुल गरेर कलाकारहरू हेर्नको लागि तपाईँहरू कति आतुर हुनुहुन्छ। तर जुनकी रोदी क्लबले बिना टिकटमा तपाईँलाई त्यो अवसर दिँदैछ, तसर्थ यो अवसर कसैले पनि नगुमाउनु होला। मजाले 7 बजे आउनु होला आज दरबारमार्ग जुनकी रोदी क्लब भन्न चाहन्छु।
20% डिस्काउन्ट, 20% डिस्काउन्ट भन्नुभएको थियो, त टोटल बिलको 20% डिस्काउन्ट हो क्या त के हो त्यसको चाहिँ अर्थ?
होइन, 20% डिस्काउन्ट भनेको चाहिँ हाम्रो यो फुड आइटममा जति पनि फुड आइटमहरू हाम्रो अब आउनुहुन्छ नि, परिवार लिएर आउनुहुन्छ, खान पर्छ दोहोरीमा गइसकेपछि गीत सुन्दै मजाले नाच्दै खाना खाँदैको मजा छुट्टै छ होइन। त्यो हिसाबले गर्दाखेरि धेरै आउनुहुन्छ। उहाँले खाना खाइसकेपछि त अलिकति सहुलियत होस् भन्ने हिसाबले हामीले हाम्रो सम्पूर्ण पाहुना महानुभावहरूलाई चाहिँ 20% छुटको पनि व्यवस्था गरेका हौँ
फुड आइटममा मात्रै, खानेकुरामा मात्रै, तरल पदार्थमा होइन।
फुड आइटममा। तरल पदार्थमा चाहिँ हुँदैन आज चाहिँ, तर फेरि हुँदै नहुने पनि होइन, अलिअलि हेर्न सकिन्छ यताउता। तर आजको विशेष हाम्रो टार्गेट, आजको हाम्रो फोकस भनेको चाहिँ मेनली गरेर फुड आइटममा हो।
भनेपछि दसैँ धमाका हुँदैछ।
दसैँ एकदमै धमाका हुँदैछ। अब एक दुई दिनमा हामी खसी पनि काट्छौँ होला।
ए खसी दोहोरीमै खसी काट्ने,
फेरि अब खसी महोत्सवको पनि फेरि समय आउँदैछ होइन।
ए खसी महोत्सव पनि गर्दै हुनुहुन्छ तपाईँहरू?
बिस्तारै हाम्रो फेरि भइहाल्छ। जुनकिरीको प्रत्येक वर्षको वार्षिक कार्ययोजनामा पर्ने कामहरू हुन् यिनीहरू। अब त्यो पनि हाम्रो तयारी हुन्छ, पहिला यो कार्यक्रम सकौँ त्यसपछि।
ए भनेपछि खसी उत्सव, दसैँ फुड फेस्टिभल, बोका उत्सव चाहिँ कहिले गर्नुहुन्छ त?
बोका उत्सव त बोकाको मासु खासै खाइँदैन जस्तो लाग्छ धेरै जसोले होइन। त्यो हिसाबले बोका उत्सव त अलिकति भन्दा पनि अलिकति नराम्रो सुन्नु होला फेरि।
होइन अष्टमीमा त फेरि बोका काट्ने प्रचलन नै छ, दसैँमा त बढी बोका नै।
दसैँमा त बलि दिन्छ, तर म चाहिँ बलि दिने प्रथाको विरोधी मान्छे पनि हुँ होइन। हुन त कसैको आस्थामा ठेस नलागोस्, तर मलाई बलि प्रथा चाहिँ ठिक लाग्दैन। कसैको हत्या गरेर भगवान् खुसी हुन्छन्, आफ्नो मनोकामना पुरा हुन्छ भन्ने चाहिँ एकदमै गलत कुरा हो। कुनै पनि प्राणीको हत्या गरेर भगवान् खुसी हुँदैनन्। भगवानको सबै प्राणीहरू सन्तान हुन्। उनले कुनै पनि सन्तानलाई मारेर कुनै पनि सन्तान सुखी होलान्, म खुसी हुन्छु भनेर कुनै पनि हाम्रो वेदमा पनि भनेको छैन, कुनै पनि शास्त्रमा भनेको छैन। त्यो सबै कुराहरू गलत हो। आफ्नो स्वार्थको लागि प्राणीको हत्या नगरौँ भन्न चाहन्छु।
होइन शङ्कर चाहिँ नि अलि आध्यात्मिकवादी बन्यो आजभोलि।
आजभोलि होइन, यो त म बच्चैबाट थिएँ होइन, आजभोलि देखिएको हो भनौँ न।
ओके, अहिले चाहिँ अब ठ्याक्कै हामी जुनकिरीकै कुरा गर्दैछौँ।
हजुर
फुड फेस्टिभल 3 दिन चलिहाल्छ, कलाकारहरू पनि चलेका चलेका सबै जुनकिरी दोहोरीमा आइहाल्नुहुन्छ होइन।
हजुर,
निःशुल्क रूपमा कलाकारसँग भेट्न, गाउन, नाच्न पाइहालियो। खानेकुरामा पनि 20% डिस्काउन्ट रहँदै रहेछ।
पाइयो मजाले डिस्काउन्ट हो,
अलिक धेरै बिल उठ्यो भने अलिअलि 5-10% डिस्काउन्ट हुने कुरो त्यो छँदैछ।
त्यो पनि भइहाल्यो। हजुर,
अब अरू चाहिँ के छ, तयारी कस्तो हुँदैछ, कार्यक्रमको तयारी चाहिँ के छ?
कार्यक्रम तयारी एकदमै भव्य छ होइन। अब हामी यसको प्रचार प्रसारसँगै हाम्रो अब प्रस्तुतिहरूमा हाम्रो कलाकार साथीहरूले एकदमै मेहनत गरिरहनु भएको छ, विभिन्न किसिमका नृत्यहरूको रेडी गरिरहनु भएको छ, विभिन्न किसिमका गीतहरू हिजो अस्ति देखाइरहेको भन्दा आज कि नयाँ तरिकाले प्रस्तुत गरौँ न भनेर उहाँहरू लागिरहनु भएको छ। तयारी त्यो कुराहरू भयो होइन। त्यसपछि गएर अब हाम्रो स्न्याक्स आइटमहरू, फुड आइटम, फुड फेस्टिभल भएको कारणले गर्दाखेरि कस्तो कस्तो खालको फुडहरू बनाउने भन्ने कुराहरूमा पनि हामी अभ्यास गरिरहेका छौँ। र त्यस्तै हाम्रो पाहुनाहरूलाई जो रेगुलर पाहुनाहरू आउनुहुन्छ, हामीलाई रेगुलर माया गर्ने, हामीसँग सम्पर्कमा रहेका पाहुनाहरूलाई ल है आज आउनुपर्छ भनेर पनि हामी त्यसरी सम्पर्क पनि बढाइरहेका छौँ। त्यही छ तयारी।
फुडहरू चाहिँ के के पाइन्छ ट्याक्कै फुड फेस्टिभलमा? फुडहरू चाहिँ के के हुने हो?
अब फुडको मेनु धेरै छ लिस्ट होइन, अब यो भन्दाखेरि अब केही छुट्ला नि, तर अब त्यही हो हामी नेपालीहरूले खाने, त्योमा पनि हाम्रो दसैँ पर्वमा हामी के खान्छौँ, जस्तै खसीको पक्कु होइन एउटा भयो। अब नेवारी आइटमहरूलाई पनि हामीले फोकस गरेका छौँ। काठमाडौँ जिल्ला भनेको नेवारी वासीहरूको पनि एकदमै वासस्थान भएको कारणले गर्दाखेरि धेरै हाम्रो नेवारी पाहुनाहरू आउनुहुन्छ होइन। विभिन्न जात जातिलाई पनि सम्मान गरेर उहाँहरूको कला संस्कृतिलाई पनि हामीले उजागर गरिरहेका हुन्छौँ। त्यो हिसाबले उहाँको खानाहरूलाई, नेपाली खानाहरूलाई नै हामीले विशेष फोकस गर्छौँ। जस्तै आलुका विभिन्न किसिमका आइटमहरू बनाइन्छन्, चिकनका आइटमहरू हुन्छन्, खसीका विशेष गरी आइटमहरू हुन्छन्, छोइला कचिला नेवारी आइटमहरू होइन धेरै हुन्छ। अब त्यहाँ
ए फुडकै फुडका चाहिँ आइटमै आइटम हुन्छ।
फुड हो आइटम मजाले वर्षभरिको स्वाद फेर्ने गरी खान आउनुपर्छ
तपाईँहरूले त कुक त इन्डियाबाट लिएर आउनु भएको छ अरे त्यो फुड फेस्टिभलको लागि भन्ने हल्ला छ फेरि।
होइन। नेपाली फुड इन्डियाबाट ल्याउँदैन होला होइन।
कुक
कुक चाहिँ के भने हाम्रो एकदमै अनुभवी कुक हुनुहुन्छ हाम्रो जुनकिरी रोदी क्लबमा। तपाईँले पनि धेरैचोटि खानुभएको छ, कति मिठो टेस्टी हुन्छ नि त होइन।
हो
हाम्रो जुनकिरीको खाना एकचोटि खाइसकेपछि मान्छे फर्की फर्की आउँछ कि, त्यो किसिमको छ हाम्रो, बुझ्नु भएन। 30 वर्षदेखि लगातार खाना पकाउँदै आइरहनु भएको अनुभवी कुकबाट पकाइएका स्वादिष्ट प्रकारका खानाहरू खानको लागि आउनुहोला।
ओके, यो त जुनकिरीको भयो। अब जुनकिरी दोहोरी सबैलाई थाहा छ, दरबार मार्गमा छ भने यो त लोकेसन त किन दिइरहनु पऱ्यो।
दरबारमार्ग I club भएको बिल्डिङको फर्स्ट फ्लोरमा हाम्रो रोदी क्लब छ।
ओके, अब के छ शङ्करजी, छोरीसँग भेटघाटको कतिको साम्यता छ पछिल्लो समय? छोरीको चाहिँ के छ अवस्था, भेटघाट भएको छ कि छैन?
छोरीलाई मैले नभेटेको लगभग 1-1.5 महिना हुन लाग्यो होला। त्योभन्दा अगाडि त मैले भेटि नै रहेको थिएँ होइन। पछिल्लो समय चाहिँ मैले अब स्कुल जहाँ पढ्ने भएको कारणले गर्दाखेरि उसको बिदा पनि मिल्नुपर्छ, मैले भेट्दा अब उसको कहिले बिदा नहुने, मेरो टाइम हुँदाखेरि उसको बिदा नहुने, अब ऊ बिदा भएको बेलामा फेरि म कहिले कार्यक्रममा बिजी, कहिले कता बिजी भएको कारणले गर्दाखेरि यति बेला चाहिँ अलिकति भेटघाट भइरहेको छैन।
तपाईँ छोरीको जन्मदिनमा पनि नजाने, आफ्नो जन्मदिनमा पनि छोरीलाई नबोलाउने भन्ने तपाईँलाई आरोप छ नि एक प्रकारको। यो चाहिँ के हो? किन छोरीको जन्मदिनमा जानु भएन र आफ्नो जन्मदिनमा किन छोरीलाई बोलाउनु?
पक्कै पनि यो मैले नबोलाएको होइन, मैले म्यासेज गरेको थिएँ, उहाँले भन्नुभएको छ म्यासेज गर्नुभएको रहेछ, मैले थाहा पाइनँ भन्नुभएको थियो, उहाँले थाहा पाउनु भएन त त्यो त मेरो गल्ती होइन नि त।
हो,
मैले त आफ्नो बच्चालाई नसम्झिने भन्ने कुरा हुँदैन होइन। मैले उहाँलाई म्यासेज गरेको हो, मजाले अघिल्लो दिनै म्यासेज गरिरहेको छु, ल छोरीलाई ल्याइदिनु यताउता भनेर, रेस्पोन्स नै आएन। अब भोलिपर्स मिडियामा एकैपालि फेसबुकमा कमेन्ट गर्न आएर त हुँदैन होइन, अनि किन नबोलाउने?
अहिले निमन्त्रणा पनि दिनुभएको थियो छोरीको जन्मदिनमा आउनु भनेर, तपाईँ जानु भएन कि देखिएन?
हजुर
तपाईँ छोरीको जन्मदिनमा जानु भएन?
होइन, त्यसपछि त्यो त्यति बेला जुन मेरो जन्मदिनको कुरा छ, मैले जन्मदिनमा बोलाएको थिएँ, ल्याइदिनु छोरीलाई भनेर सम्झेको थिएँ होइन। उताबाट केही पनि रेस्पोन्स आएन। त्यो रेस्पोन्स नआइसकेपछि मलाई रिस उठेपछि मैले सबैतिर ब्लक गरिदिएँ। ब्लक गरिसकेपछि उहाँले मेसेज गर्नुभयो, कल गर्नुभयो कि भएन त्यो मलाई थाहा छैन, नथाहा भएको कुरा, मलाई कुनै पनि जानकारी आएन। उहाँले रिसाएर कमेन्ट गर्नुभएको थियो एकचोटि, त्यो अब रिसको कमेन्टको मात्रै कुरा पनि भएन। प्लस छोरीको जन्मदिन भन्ने त मलाई थाहा पनि थियो होइन, एक हिसाबले उहाँले बोलाए पनि नबोलाए पनि मेरो छोरीको जन्मदिन हो आज भन्ने त मलाई डेफिनेटली आफै पनि थाहा हुन्छ। तर म नजानुको कारण दुईवटा कारण छ। एउटा चाहिँ के भयो भने म यहाँ थिएन, मेन कुरा होइन, म अलिकति कार्यव्यस्तता कारणले अलिकति टाढा नै थिएँ र अब आउने बेला पनि 11-12 बजिरहेको थियो, त्यति बेला अब राति राति जाने कुरो पनि भएन।
तैपनि छोरीको माया देखाएन भन्ने चाहिँ आरोप छ नि तपाईँलाई। कमेन्टहरूमा पनि अहिले गाली आएको, शङ्करले किन छोरीलाई माया नै गर्दो रहन्छ कि क्या हो भन्ने जस्ता प्रतिक्रियाहरू आइरहेको थियो क्या।
होइन, माया नगर्ने भन्ने कुरा हुँदैन। एउटा बाउले आफ्नो बच्चालाई माया गर्दैन भन्ने कुरा जो पनि बाउ हुनुहुन्छ होइन, उहाँहरूले थाहा हुन्छ होला होइन। अब त्यो कमेन्ट गर्ने पनि नबुझ्ने मान्छेहरू एकहोरो कुरा सुन्छन् नि त मान्छेहरूले, एकातिरको कुरा सुन्ने अनि यस्तो होला उस्तो होला भने दुनियाँदारी भन्ने, त्यो भुक्नेहरू भुक्दै गर्छन् त मलाई केही मतलब छैन होइन एउटा कुरा। अनि त्यो माया नहुने भन्ने त हुँदैन, आफ्नो बच्चाको माया हुन्छ। त्यही हो, कार्यव्यस्तताका कारण नै हो मेन कुरा।
शङ्करजी के हेर्दै हुनुहुन्छ तपाईँ, के हेर्दै हुनुहुन्छ यो?
म भिडियोहरू हेरिरहेको छु युट्युबमा।
भनेको बिहान बिहान भजन कीर्तन बजाइरहनु भएको छ, त्यही पनि बबिता बानिया जेरीजीको चाहिँ तपाईँले प्रवचन भजन कथा चाहिँ सुनिरहनु भएको रहेछ।
होइन, युट्युब हेरिरहेको थिएँ, ठ्याक्क अगाडि आयो, त्यही भएर के रहेछ भनेर हेरेको, उहाँले अब यो कथाहरू भन्न लाग्नु भएको रहेछ।
तपाईँलाई थाहा थियो उहाँ कथा भन्दै हुनुहुन्छ अरे, अब छिटै वृन्दावन पनि जाँदै हुनुहुन्छ अरे आफ्नो पढाइ पुरा गर्नको लागि, अब त जेरी माता बनेर चिनिँदै हुनुहुन्छ भन्ने छ। तपाईँ चाहिँ के कस्तो शुभकामना रहन्छ उहाँलाई?
यो वृन्दावन जाँदै भन्ने कुराहरू त अहिले भर्खर तपाईँले भनेर प्लस कता कता यो अलिअलि झल्याक झुलुक त मैले सुनेको थिएँ होइन, अलिअलि हल्ला खल्ली त, तर आधिकारिक रूपमा मसँग त्यस्तो कुराकानी भएको छैन त्यो विषयमा होइन।
हजुर।
अब ठिकै छ, मान्छेको इच्छा हो, आकाङ्क्षा हो, मान्छेलाई अब कहिले गीत गाउन इच्छा लाग्छ, कसैलाई नाच्न इच्छा लाग्छ, कसैलाई कथा वाचन गर्न मनपर्छ, कसैले त्यो राम्रो कुरा हो। कथा वाचन एउटा आफ्नो धर्म संस्कृतिको उजागर गरेर सबैलाई शिक्षित बनाउनु, आफ्नो धर्म बारेमा ज्ञान फैलाउनु, आफ्नो धर्मको बारेमा सबैलाई ज्ञान दिनु होइन, सद्मार्गमा लाग्नको लागि कसैलाई प्रेरित गर्न सक्नु भन्नेको त राम्रो कुरा हो त्यो।
कस्तो कतिको अब जेरीजीको भन्दा जेरी वाचन त धेरै दर्शकहरूले मन पराएको थिए, उहाँ क्षमता छ भन्ने त सबैलाई थाहा छ। अझै कथा वाचिकाकै रूपमा हेर्ने चाहना तपाईँ कति छ भने त एक दुई ठाउँमा उहाँले कथा पनि प्रवचन पनि दिइसक्नुभयो आफ्नो।
अनि मेरो चाहना भन्दा पनि उहाँको चाहना के हो भन्ने कुरा हो होइन।
अनि उहाँको चाहना त तपाईँको रहर होला नि, उहाँले कथा वाचिकाको रूपमा जस्तै अहिले चर्चामा रहेका राधिका दासीदेखि होइन देवी प्रतिभाजी यदि हुनुहुन्छ नेपाली चेलीहरू विश्व बजारमा चर्चामा रहेका।
होइन, अब कोहीले पनि कुनै मार्गमा लाग्नु भएको छ भने त्योमा अलिक गहिरो अध्ययन गरेर राम्रोसँग आफूले नजानेका कुराहरू अझ राम्रोसँग सिकेर अध्ययन गरेर लाग्दा र आफूलाई होइन म यो क्षेत्रमा म केही गर्न सक्छु भन्ने आत्मविश्वास छ भने गर्दा हुन्छ होइन। मेरो शुभकामना जहिले पनि रहन्छ त्यो विषयमा होइन। कसैले केही प्रगति गर्छ, केही नयाँ काम गर्छ भने त्यो राम्रो कुरा हो।
दसैँ त उहाँको योपालि हुन्न अरे भनेर बोल्नु भएको थियो मिडियामा। अब छोरीसँगै दसैँ मनाउने सम्भावना तपाईँको कति छ? अब जस्तो उहाँ इन्डिया गएपछि फेरि छोरी वृन्दावन गएपछि छोरीलाई कसले हेर्छ? तपाईँसँगै बस्ने हो कि छोरी के हो नि यो चाहिँ?
यो आधिकारिक कुरा मसँग भएको छैन यो विषयमा उहाँको होइन। तर अब तपाईँले सोधिसकेपछि अब उहाँ अब साँच्चीकै जाने नै हो भने त अब बच्चा भनेको कि आमासँग हुनु पऱ्यो कि बाउसँग हुनु पऱ्यो, दुईटासँग बाहेक अरूसँग त हुँदैन। कि अब बाउ नै नभए अथवा यो अर्को कुरा हुन्थ्यो होला। अब उहाँ साँच्चै जाने नै हो भने चाहिँ अब बच्चा उहाँले मलाई हस्तान्तरण गरेर ल अब म जाँदैछु वृन्दावन, मेरो यस्तो यस्तो भयो, अब तपाईँले नै नानीलाई राख्नुपर्छ, अथवा म आफै पनि भनौँला साँच्चैकै उहाँ जाने नै हो भन्ने त ल अब तिमी जाने भए छोरी चाहिँ मलाई छोडेर जानु, म उसलाई पढाउने लेखाउने सबै हेरचाह जे जे गर्नुपर्ने कुरा हो।
साँच्चीकै जाने नै हो, जाने नै हो साँच्चीकै।
होइन, मसँग आधिकारिक कुरा भएको छैन त्यो विषयमा होइन। यदि त्यही त जाने नै हो भने चाहिँ अब छोरी मलाई दिनुपर्छ उहाँले होइन। अब म आफू आफै म हेरिहाल्छु नि आफ्नो बच्चा किन नहेर्नु, आफ्नो बच्चा म स्याहार गर्छु, उसलाई पढाउँछु, त्यो मेरो लागि पनि एउटा खुसीको क्षण हुनेछ।
अनि तपाईँ सेयर गर्नुहुन्छ भनेको तपाईँ खुसी हुनुहुन्छ, जेरीजी माता बन्दै हुनुहुन्छ, तपाईँ हर्षित हुनुहुन्छ होइन?
होइन, उहाँ माता बन्ने र म हर्षित हुने भन्ने होइन, मलाई त्यो कुरामा म के भन्छ न्युट्रल छु होइन। उहाँले आफ्नै उहाँ खुसी हुनुहुन्छ, पक्कै पनि प्रगतिमा त खुसी छु नि म, किन नहुनु।
अनि उहाँको प्रगतिमा तपाईँ खुसी हुनु पऱ्यो नि शङ्करजी।
उहाँले अझै राम्रो प्रगति गर्नुहोस्, तर आफ्नो अगाडिको बाटो के गर्दाखेरि सही हुन्छ अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ पनि मैले भनिसकेँ होइन। ठिक छ, उहाँको भविष्य राम्रो होस्, सँगै अब उहाँ नभइसकेपछि चाहिँ अब छोरीको भविष्य पनि हामीले सोच्नुपर्ने हुन्छ। उहाँ नभएपछि सोच्ने भनेको कसले भन्दा मैले हो। तसर्थ म छोरीको लागि जहिले पनि रेडी नै छु त्यो कुरामा त।
तपाईँहरूको आजभोलि छोरीको विषयमा चाहिँ कुरा हुँदैन, दोहोरो कुराकानी?
उहाँसँग खासै मेरो कुराकानी भएको छैन, किनकि म पनि अलिक व्यस्त व्यस्त नै भइरहेको छु। अब उहाँ पनि कता कता व्यस्त व्यस्त हुनुहुन्छ होला, उहाँले पनि कुरा गर्नु भएको छैन, मैले पनि कुरा गरेको छैन अहिले चाहिँ।
अब दसैँ चाहिँ कसरी मनाउँनुहुन्छ? दसैँको कुरा गरौँ त।
अब दसैँमा नै उहाँ जाने भनेपछि दसैँमा पक्कै पनि अब म बच्चालाई ल्याउँला, अब म घर जान्छु जहिले पनि दसैँमा होइन। अब नेपालगञ्जतिर जान्छु, कोलपुरतिर, स्याङ्जातिर जान्छु, अनि उतातिर जान्छु, अब बच्चालाई लिएर जान्छु। उहाँ अब वृन्दावनतिर जाने हो भने चाहिँ अब होइन भने दसैँपछि जानुहुन्छ भने अब दसैँपछि नै अब नानीलाई ल्याउनु पर्ला। अब
भनेको
परिवारसँगै मनाउँछु दसैँ मैले जे भए पनि।
दमदार हुन्छ तपाईँको दसैँ,
दमदार होइन, चाडपर्व भनेको बवाल हुनुपर्छ, वर्षमा एकचोटि आउने चाडपर्व हो होइन, रमाइलोसँग खुसीसँग सबैले मनाउनुपर्छ।
बवाल हुन्छ होइन?
तर त्यसो भन्दैमा देखासिकी गर्ने, आफूसँग क्षमताभन्दा बढी बढी तरिकाले खर्च गर्ने, ऋण काडी काडी चाहिँ दसैँ नमनाउनुहोस्, यो पनि मेरो सन्देश रहन्छ। तर म मेरो कुरा गर्नुपर्दाखेरि चाहिँ म सके जति खुसी भएर मनाउने गर्छु चाडपर्वहरू।
जस्तो दसैँमा चाहिँ कतिको पिङ खेल्ने, तास खेल्ने, रमाउने कार्यक्रम चाहिँ कति संलग्न हुन्छ तपाईँ?
पिङ चाहिँ खेल्ने गर्छु कहिले कसो त्यो मौका परेको खण्डमा। तास खेल्ने मेरो बानी छैन होइन, खासै तासहरू खेल्न पनि आउँदैन मलाई, त्यो हिसाबले तास खेल्ने रक्सी खाने त्यस्तो बानी चाहिँ छैन मेरो।
राम्रो पाइँदो रहेछ तपाईँको।
राम्रै छ बानी त।
फेरि दसैँमा जुवा तास अलिक बढी नै चल्छ होइन, खडखडे
त्यो अब त्यो प्रति मेरो खासै लतहरू छैन, मलाई जानकारी हुँदैन त्यो।
कार्यक्रमहरू पनि होला नि शङ्करजी दसैँ विशेष?
दसैँ विशेष अब अहिले म चाहिँ मेरो आफ्नै व्यवसायमा फोकस छु, व्यवसायमै कार्यक्रमहरू गर्छु, एक दुईवटा कार्यक्रमहरू पनि छ र त्यो कार्यक्रम एटेन्ड गरिसकेपछि अब जुनकी रोली क्लब, त्यसपछि अब आफ्नो गाउँघरतिर पनि जानुपर्छ। अब वर्षभरि काम गरिरहेको हुन्छ नि त होइन, वर्षभरि काम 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 भने अब कहिले कहिले त आनन्दले बस्नु पऱ्यो, घर परिवार भेट्नु पऱ्यो, आफ्ना आफन्तहरू भेट्नु पऱ्यो, त्यो हिसाबले त्यसरी नै बित्छ मेरो दसैँ चाहिँ।
ओके, अब दसैँको एउटा कुनै गीत सुनौँ। आज कार्यक्रम हुँदैछ दोहोरीमा, ती कुराहरू समावेश गरेर।
दसैँको गीत भन्दा पनि जुन गीत गाइने हुन्छ होला होइन।
हजुर हुन्छ।
हे जुनकिरीमा आउने हो आउनलाई पाइन्छ हामीले नाच्न र गाउनलाई, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
जुनकिरीमा आउने हो गाउने है।
गाउने हो, नाच्ने हो, मजाले खाने हो होइन। अब दसैँको बेलामा स्वाममा मासु भात खाने हो भने जस्तो मिठा मिठा कुराहरू, अब मिठा मिठा परिकारहरू खाने, रमाइलो गर्ने। अब कहाँ गएर रमाइलो गर्ने भन्ने कुरा धेरैजना कन्फ्युज हुनुहुन्छ। जुनकी रोदी क्लबमै गर्ने हो दरबार मार्गमा।
ओके, अन्तिममा केही छ दर्शकहरूलाई? अब थोरै नम्बर पनि दिउँ न, कसैले यसो लोकेसन अथवा केही जानकारीको लागि फोन गरेर भन्नु।
मेरो नम्बर अब स्क्रिनमा पनि राखिदिनु होला होइन, 9868920516, 989620 516 यो मेरो नम्बर हो। तपाईँ अब कहाँनिर होला भन्ने कन्फ्युज भयो भने लोकेसन मलाई फोन गरेर पनि आउन सक्नुहुन्छ जुनकी रोदी क्लबमा। र सम्पूर्ण दर्शकहरूलाई त्यही भन्न चाहन्छु, माया गर्नुभएको छ, गलत कुराहरूको पछाडि नलाग्नुहोस् होइन, सत्य तथ्य बुझेर मात्रै बोल्ने गर्नुहोस्, गलत कमेन्टहरू नगर्नुहोस्, साथ सपोर्ट गर्नुभएको छ यसरी माया दिनुहोस् भन्न चाहन्छु। त्यही नै हो, धन्यवाद तपाईँलाई चाहिँ।
हस्, धन्यवाद। कान्तिपुर पार्टी।